सप्तरीको कञ्चनरूप नगरपालिका वडा नम्बर 5 पडेमारास्थित सरदार टोलमा गत आइतबार दिउँसो लागेको आगलागीमा परेका परिवारको विचल्ली भएको छ। आश्रय लिने घर, अन्नपात र पालेको पशु समेत गुमाएर बेसहारा भएका नागरिक सरकार खोजिरहेका छन्। तर सरकार भने राहतको नाममा दाता मार्फत आएको त्रिपाल, खानेकुरा र केही नगद बाँडेर जिम्मेवारी पूरा भएको ठानेर बसेको छ।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
सप्तरीको कञ्चनपरूप नगरपालिकाको पडेमारास्थित सरदार टोलमा पछिल्लो पटक भएको आगलागीले 16 परिवारका 24 घर जलेर खरानी भए। खर र फुसले बनेका घरहरू एकै पटक जल्दा 16 परिवारको बिचल्ली भएको छ। दिनको चर्को घाम, लामखुट्टे, सर्प तथा बिच्छीको डरसँगै खुल्ला आकाशमुनि रात बिताउन बाध्य उनीहरू सरकारले तत्कालै घर बनाएर पुनर्स्थापना गरिदियोस् भन्ने चाहन्छन्।
समस्या बहुत भए गेल छै सर, अखनी बड़ी तकलीफ छै हमरा सबके। कुछ नहि छै, एकोटा चारि बीटा घर रहै, एकोटा नहि छै। सब चीज कुछ नहि, चाउर धान कुछ नहि निकललै, खस्सी बकरी कुछ नहि। अपना रहियै नैहरमे, अथीमे गेल छलियै बियाह काममे सब प्राणी।
पैसा कौड़ी बाबा बाकसे डहि गेलै, बाकसेमे आगि लागि गेलै। आ ओहि ऊपरमे जाकऽ देखलियै सब।
कते पैसा रहे ओहिमे?
कतेक पैसा छलौ भैया?
आगलागीबाट 16 परिवारको 24 घर जल्दा झण्डै 100 नागरिक घरबारविहीन भएका छन्। आगलागीबाट 40 लाख भन्दा बढीको क्षति भएको छ। जिल्ला प्रशासन र स्थानीय पालिकाले विभिन्न संघ संस्थासँगको सहकार्यमा त्रिपाल, खानेकुरा र नगद बाँडेको छ र पुनर्स्थापनाका लागि संघीय सरकारको सहयोग पर्खिरहेको छ।
पुनर्स्थापनाको कुरा भनेको अब सम्भव अब केन्द्रबाट खास गरी यो हाम्रो चाहिँ सचिवज्यूबाट चाहिँ निर्देशन भएअनुसार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पनि उपसचिव तत्कालै आउनुभएको थियो, यहाँ हेर्नुभयो। त्यसकारण यो कामलाई चाहिँ अब भूकम्प पीडित सरह चाहिँ यहाँको राहत पाउने स्थितिलाई पनि यहाँ नगरपालिकाले नै यहाँको चाहिँ उनीहरूको एउटा चाहिँ लाइभ लिन्छन्, यहाँको देखाएर यहाँ स्पटमा उनीहरूले चाहिँ निर्णय गरेर हामीले सिफारिस गर्नुपर्ने हुन्छ।
अब यो राहत भनेको त अब टेम्पोररी हो हैन, केही दिनको लागि हुन्छ। अब चाहिँ उहाँहरूको पुनर्स्थापना कसरी गर्ने, उहाँहरूको जुन भौतिक संरचनाहरू नष्ट भएको छ अब त्यसलाई पहिलाकै अवस्थामा फर्काउनको लागि अब त्यसपछि मेयर साहब विशेष कामले काठमाडौँ जानुभयो। अब आएपछि हामी फेरि सरसल्लाह गरेर बैठक बसेर अब के प्लान बन्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
कञ्चनपरूप नगरपालिकाको पडेमारामा आगलागी भएको पहिलो पटक भने होइन। यहाँ पछिल्लो 7 वर्षमा 6 पटक यसै गरी आगलागी भइसकेको स्थानीय बताउँछन्। त्यसैले तत्कालीन रूपमा राहत बाँड्नुभन्दा दीर्घकालीन समाधानको माग अग्निपीडितको छ। सप्तरीबाट दिपेश जोशीको रिपोर्ट।